आज हाम्रो यस साँगुरीगढी गाउँपालिका शिक्षा शाखाका प्रमुख गङ्गाराम कटुवाल सर हुनुहुन्छ। उहाँलाई मेरो युट्युब च्यानल साइला पदम राईमा हार्दिक स्वागत छ सर।
नमस्ते सर, नमस्ते।
सर्वप्रथम त तपाईँको जन्म कुन चाहिँ जिल्लामा भयो?
मेरो यही धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका साबिकको गरेकोडरे गाविस वार्ड नम्बर 2 मा भएको हजुर।
हजुर।
म 5 वर्षदेखि चाहिँ यही साँगुरीगढी गाउँपालिकामा शिक्षा शाखा प्रमुखको रूपमा काम गर्दै आएको छु। 5 वर्ष प्लस भइसक्यो अहिलेको अवस्थामा।
हजुर हजुर। तपाईँको पारिवारिक कुरा गरौँ, परिवारमा को को हुनुहुन्छ?
बुवा आमा, बहिनीहरू, मेरो श्रीमती, छोरो, म।
हजुर। हजुर हजुर। हजुर हजुर।
हजुर।
अनि तपाईँले शिक्षा चाहिँ कुन स्कुलबाट सुरु गर्नुभयो?
शिक्षा मेरो गाउँकै स्कुल, सारा के भन्छ प्राथमिक तहको चाहिँ शारदा आधारभूत विद्यालय, त्यही गाउँको स्कुल।
हजुर।
अर्को चाहिँ श्रीमाविबाट एसएलसी, धनकुटाबाट आइए, बिएड एमएड नै मैले धनकुटा बहुमुखी क्याम्पसबाटै गरेको।
हजुर। तपाईँ आउनुभएको यहाँ कति वर्ष भयो?
म 5 वर्ष ठ्याक्कै माघ 15 गते 5 वर्ष पुगेर यति आयो अहिले।
हजुर हजुर। अनि यस गाउँपालिकामा चाहिँ विद्यालय सङ्ख्या कति कति छन् अहिले?
हाम्रोमा विद्यालय सङ्ख्या भनेको सामुदायिक विद्यालय 49वटा छन्, अनि निजी विद्यालय 5वटा छन्।
हजुर। हजुर हजुर। अनि त्यो विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्या कति छन् अहिले?
हाम्रो लगभग विद्यार्थी सङ्ख्या भनेको सामुदायिक विद्यालय सबै गरेर हाम्रो इमिसमा भएको रेकर्ड अनुसार चाहिँ 3035 यो वर्ष छन् टोटल विद्यार्थी। गत वर्ष चाहिँ हाम्रो लगभग 3400 जस्तो विद्यार्थी थिए। यसपटक यो वर्ष अलिक घटेको छ विद्यार्थी सङ्ख्या।
हजुर। अनि सामुदायिक विद्यालयमा शिक्षकहरूको अभाव छ भन्छन्, सबै अहिले फुलफिल भएको छ?
फुलफिल त छैन, पूर्ण त छैन, विषयगत शिक्षकहरूको अभावै छ, समस्या छ हाम्रोमा।
दरबन्दी कति जान्छ?
हाम्रो टोटल दरबन्दी भनेको टोटल शिक्षक सङ्ख्या 294 हो। त्यसमा अब प्राथमिक तहको भनेको 158 राहत र दरबन्दी सहित गरेर, माध्यमिक तहको चाहिँ 41 राहत र 41 2 43 भनौँ, सङ्घीय अनुदानमा 2जना हुनुहुन्छ गर्दा। अनि यता माध्यमिक तहमा हाम्रो 32 2 34जना, दुईवटा चाहिँ सङ्घीय अनुदान हुनुहुन्छ र उच्च मावि साबिकको उच्च मावि अनुदानमा 5जना, अनि यता नमुना विकास कार्यक्रम सञ्चालित विद्यालयमा अनुदान शिक्षक 2जना हुनुहुन्छ उच्च मावि तहको।
हजुर हजुर।
हाम्रोमा जम्मा टोटलमा 294जना शिक्षकहरू कार्यरत हुनुहुन्छ।
राहत शिक्षक चाहिँ कति कति छन्?
राहत शिक्षक भनेको त्यो पनि तह अनुसार छन्। प्राविमा 26जना छन्, निमाविमा भनेको 6-8का लागि चाहिँ 17जना र माध्यमिक तहमा चाहिँ 20जना, 20वटा दरबन्दी चाहिँ राहतमा हुनुहुन्छ। अनि हाम्रो बाल विकास सका भनेको चाहिँ 50वटा दरबन्दी हो।
हजुर।
50वटा दरबन्दीमा सबै फुलफिल छ, एउटामा चाहिँ रिक्त छ, त्यो दरबन्दी त्यो विज्ञापन भएको छ, त्यहाँ चाहिँ फुलफिल छैन, अरू सबै फुलफिल छ।
करारमा चाहिँ कति छन् होला?
करारमा शिक्षक भनेको हाम्रो कम छन्। करारमा चाहिँ हाम्रो 11-12जना चाहिँ करारमा कार्यरत शिक्षकहरू हुनुहुन्छ। हिजो अस्ति भर्खर हामीले पठाएको धनकुटा अब नयाँ शिक्षक प्राविको चाहिँ नयाँ शिक्षक पोस्टिङका लागि चाहिँ हामीले भर्खर पठाएको विवरणमा चाहिँ 11जना शिक्षक हाम्रो करारमा कार्यरत हुनुहुन्छ, अरू हुनुहुँदैन। मावि निमावि माविमा हुनुहुँदैन। रिक्त भएको ठाउँमा पनि हामीले एउटा विद्यालयमा चाहिँ विज्ञापन गरेको छ, अरू अब रिक्त भएको ठाउँमा सरुवाका लागि सूचनाहरू भएको छ।
हजुर हजुर। अनि यो शिक्षक सेवा आयोगले स्थायी शिक्षकहरू पठाउँछन्, पोहोर साल चाहिँ कतिजना यहाँ करारको शिक्षकहरू विस्थापित भयो होला सर?
पोहोर सर हाम्रोमा 11जना चाहिँ विस्थापित हुनुभयो होला, 18जना पोहोर पठाएको थियो।
हजुर हजुर।
एक्ज्याक्टली 11जना हो जस्तो लाग्छ मलाई, 11जना हुनुभयो।
हजुर हजुर।
पोहोर पठाउन चाहिँ हामीले नयाँ प्रावि स्थायी टिचर चाहिँ 18जना पठाएको थियो।
हजुर हजुर। अनि यो करारमा नयाँ नियुक्ति भएको चाहिँ कति जान्छन् अहिले?
अहिले रिसेन्टली नियुक्ति भएको छैन, पुरानैहरू।
छैनन्। यसपालि चाहिँ कतिजना आउट सम्भावना छ, आउट हुने सम्भावना छ?
त्यो त सर अब हामीले भन्न सकिँदैन।
हजुर हजुर।
माथिबाट पठाउनु भयो 11जना पठायो, शिक्षा सेवा आयोगले 11जना पठायो भने सिफारिस गरेर पठायो भने सबै विस्थापित हुनुहुन्छ।
हजुर हजुर।
त्यसरी पठाएन, अब थोरै पठायो भने अलि जुनियरहरू विस्थापित हुनुहुन्छ, सिनियरहरू रहनुहुन्छ।
हजुर हजुर। अनि यो दिवा खाजा चाहिँ कहिलेदेखि लागु भएको थाहा छ?
तपाईँले?
दिवा खाजा जे होस् हामी आउँदैदेखि कार्यक्रम लागू भएको कार्यक्रम हो। अनि हाम्रो चाहिँ अलिक फरक कस्तो छ भने हाम्रोमा चाहिँ दिवा खाजा नेपाल सरकारको सङ्घीय सरकारको अनुदानबाट हामीलाई 15 रुपियाँको दरले, अनि हामीले पालिकाले 10 रुपियाँ थपेर 25 रुपियाँ छ प्रति विद्यार्थी।
हजुर हजुर
त्यो कार्यक्रमहरू हाम्रो पालिकाले चाहिँ प्रति विद्यार्थी 10 रुपियाँको दरले चाहिँ सङ्घीय सरकारको भन्दा बढी चाहिँ यो पैसा थपेको छ दिवा खाजाको लागि।
हजुर हजुर
त्यसले लगभग पालिकाको 40 लाख माथि चाहिँ वार्षिक रूपमा चाहिँ बजेट विनियोजन चाहिँ यो गाउँपालिका अन्तर्गतका चाहिँ विद्यार्थीका लागि दिवा खाजाका लागि चाहिँ हाम्रो बजेट खर्च भइरहेको छ प्रत्येक वर्ष।
हजुर हजुर। तपाईँहरूले यो प्रभाव बैठक बसेर शैक्षिक क्यालेन्डर निकाल्नु भएको छ, यसको प्रभावकारी कार्यान्वयन भएको छ र?
एकदम टोटल्ली कार्यान्वयन भएको छ। जे होस् हाम्रो तर्फबाट यहाँबाट यदि केही समस्या नपर्दाखेरि टोटल्ली हामीले कार्यान्वयन गरेको छ। अब कुनै कुनै कुराहरू चाहिँ कार्यान्वयनमा समस्या कस्तो भने समस्या भन्दा नि त्यो यो अनुसार नहुने कारण चाहिँ के छ भने जस्तो एसईको रुटिन भनेको त पछाडि आयो। अब हामीले एसईको यहाँ रुटिन पछाडि आएको हुनाले यो हाम्रो अब जो परीक्षा गर्नुपर्ने वार्षिक परीक्षाहरूको समय आउँदैछ, त्यो वार्षिक परीक्षामा चाहिँ अब त्यो एसईको रुटिन चाहिँ 7 गतेदेखि परीक्षा हुने भयो।
हजुर
हामीले चाहिँ 4 गतेबाट वार्षिक परीक्षा गर्ने भनेर भनेका छौँ। त्यसले गर्दा चाहिँ अब यसका लागि चाहिँ फेरि बैठकै बसेर फेरि निर्णय गर्नुपर्ने, हामी बैठक अब 2-4 दिनभित्रमा बस्ने कुरो छ।
हजुर हजुर। अनि तपाईँहरूको काम भनेको विद्यालय निरीक्षण गर्ने काम हो, तर तपाईँहरू गाउँपालिकामा सीमित हुनुहुन्छ।
विद्यालय निरीक्षण भन्दा पनि हामी शिक्षा अधिकृत नै हो, प्रशासन, शिक्षा प्रशासन नै हो हाम्रो। प्लस हामी भ्याएसम्म अब दुईजना छौँ, म्याडम र म दुईजना मात्रै हो यसमा कार्यालयमा।
हजुर हजुर
अब कार्यालयकै काम नै निकै पर्छ, भ्याएसम्म विद्यालय पनि अनुगमन गर्न निरीक्षण गर्न हामी जान्छौँ, गइरहेका छौँ।
हजुर हजुर। अनि अभिभावकहरूको गुनासो के छ भने अब अनुगमन प्रभावकारी रूपमा भएन, अब विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्त भएन, यसको लागि गाउँपालिकाले खासै पहल पनि गरेन, अलिक कर्मचारीहरू अल्छी छन्, विद्यालयसम्म आउँदैनन्, विद्यालय कोठामा पनि अनुगमन गर्दैनन्, अनि त्यो शिक्षक अभिभावक विद्यार्थीहरूसँग पनि अन्तर्क्रिया गर्दैनन् भन्छन्। यसको बारेमा तपाईँको के छ प्रतिक्रिया भन्न सक्नुहुन्छ?
होइन, यो त रियालिटी नै हो धेरै हदसम्म होइन। अब सबै विद्यालयमा नियमित रूपमा अनुगमन जानु भने सबैभन्दा राम्रो त सुनमा सुगन्ध हुन्छ होइन। हामीले पनि खोजेको त्यही हो। अनुगमनको पाटो हाम्रो कमजोर नै छ। अब यसको कारण चाहिँ अब जनशक्ति कम हुनु हो, अर्को अब अरू पनि कारणहरू छन्, भौगोलिक समस्या पनि कतिपय अवस्थामा छन् होइन। यो अनुगमनको पाटोमा हामी हाम्रो पालिका, हामी शिक्षा शाखा भनौँ न, शिक्षा शाखाको तर्फबाट मैले भन्दाखेरि हामीले नियमित रूपमा अनुगमन गर्ने काममा चुस्तता चाहिँ दिन नसकेकै हो, यो दिनै पर्ने हो।
हजुर
अब यसका लागि अब प्लानिङ आगामी दिनहरूमा हामी प्लानिङ गरेर नै गर्ने नै यो योजनामा छौँ। सकेसम्म चाहिँ गएका नै छौँ विद्यालय, वर्षमा एकचोटि विद्यालय, वर्षमा रे 2-3 महिनामा एकचोटि विद्यालय, सबै विद्यालय नपुगे पनि समस्याग्रस्त विद्यालयहरू हामीलाई इन्फर्म भए अनुसार होइन, ती विद्यालयहरूमा चाहिँ हामी पुगेकै छौँ।
हजुर
तर पनि अब कार्यालयको कामले गर्दाखेरि, अब नियमित कामहरूले गर्दा पनि नियमित अनुगमनमा समस्या हामीलाई भएकै छ, यो स्वीकार्नै पर्छ।
हजुर हजुर। अहिलेसम्म कुनै शिक्षकलाई यहाँ कारवाही गर्नुभएको रेकर्ड छ?
कारबाही भन्नाले अब कारबाही त भनेको अब समस्या आउँछन्, समस्या आएपछि त्यो समस्या अनुसार हामी अब सचेत गराउने सम्मका कारबाहीहरू त हामीले बेला बेला गरि नै रहेका छौँ। अब
उदाहरण छ?
उदाहरण भनेको अब कहिलेकाहीँ त्यो हामीले दिएको विद्यालयलाई दिएको त्यो दिवा खाजाको निकासाहरू हुन्छ, अनि अन्य निकासाहरूको काम चाहिँ अब जे शीर्षकमा दिएको त्यो शीर्षकमा नगर्दाखेरि त्यो तपाईँहरूले गर्नैपर्छ भनेर हामीले भन्ने काम त गरि नै रहेका छौँ सर।
अनि यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 लागू भएको छ होइन?
हजुर,
अनि यो अहिले अनिवार्य नै लागू भएको छ। अनि यो विद्यार्थीहरू अझै पनि विद्यालयभन्दा बाहिरै छन्, गाउँपालिकाले खै केही गर्न सकेन, विद्यालयसम्म ल्याउन सकेन भन्छन्। यो काम चाहिँ कसको हो? तपाईँहरूको हक हो कि?
होइन, विद्यालयमा जहाँसम्म होइन, हामीले त एक महिना त भर्ना अभियान नै सञ्चालन गर्छौँ वैशाखमा होइन, प्रत्येक वर्ष।
हजुर हजुर
अनि हामीले शिक्षा शाखाले हेर्ने रिपोर्ट भनेको विद्यालय अनि विद्यालय टेरिटोरी जो छ त्यो टेरिटोरीका विद्यार्थीहरू चाहिँ तपाईँहरूसँग छन् कि छैनन् त, बाहिर छन् कि छैनन्, आए कि आएनन् भन्दाखेरि अब उहाँहरूले दिने रिपोर्ट हामीले विद्यार्थीहरू सबै आएकै छन् भन्नुहुन्छ होइन। अब विद्यालय बाहिर रहेका विद्यार्थी भनेको अब अपाङ्गता भएका विद्यार्थी, अब जो हाम्रोमा त्यो हुन्छ नि विशेष शिक्षा विशेष आवश्यकता भएका विद्यार्थीहरूका लागि सञ्चालित हुनुपर्ने जो कक्षा विद्यालयहरू छन् त्यस्तो विद्यालयहरू हाम्रोमा छैन।
हजुर
नभएको हुनाले त्यस्तो समस्या भएका विद्यार्थीहरू केही विद्यार्थीहरू एकाध विद्यार्थी मात्रै विद्यालय बाहिर होलान्, होइन भने आधारभूत तहसम्म 8 कक्षासम्म विद्यार्थीहरू विद्यालय बाहिर रहने अवस्था लगभग छैन होला। र त्यो रहेछ भने आगामी दिनमा हामी होइन त्यसलाई तिनीहरू त्यो विद्यार्थीहरूलाई जसरी पनि विद्यालयमा हामी ल्याउने चाहिँ प्रयत्न गर्नेछौँ।
हजुर हजुर हजुर। जस्तै मेरै गाउँ ढुङ्गेमा एउटा दलित विद्यार्थी विशाल विक भन्ने छ, उहाँलाई चाहिँ किन विद्यालयमा चाहिँ भर्ना गरिएन, गर्न सकिएन, के कारण छ होला? दलितहरू पनि अझै विद्यालयभन्दा बाहिर छन्।
त्यस्तो छ है, त्यस्तो होइन सर।
हजुर
मैले अब ठिक छ, म त्यहाँको प्रज्यूसँग त्यहाँको चाहिँ 8 नम्बरको वडाध्यक्षज्यूसँग चाहिँ कुरा गर्छु। अब बाहिर छन् भने तिनीहरूलाई विद्यालयमा जसरी पनि ल्याउनुपर्छ। अब होइन, अब अपाङ्गै छन्, विशेष आवश्यकतै भएका छन् भने त्यो विशेष आवश्यकता भएका विद्यार्थीहरूलाई विशेष प्रकृतिका विद्यालयहरू भएका ठाउँमा हामीले अब पालिकाले सकेसम्म सहजीकरण गरेर उनीहरूलाई पढ्न पाउने उनीहरूको संविधानले प्रदत्त गरेको जो अधिकार हक छ।
हजुर। दलित विद्यार्थीले चाहिँ यो सरकारले उपलब्ध गरेको छात्रवृत्ति चाहिँ कति छ अहिले?
दलित विद्यार्थीलाई छात्रवृत्ति भनेको 1-5 सम्मका विद्यार्थीका लागि हो। 500 प्रति विद्यार्थी अलमोस्ट 500 रुपियाँका दरले होला सङ्घीय सरकारले गरेको। यहाँ हाम्रो पालिकाबाट त त्यसरी छुट्याएको छैन।
दलित विद्यार्थीहरू कति छन् अहिले?
त्यो त त्यो चाहिँ ठ्याक्कै डाटा थाहा भएन सर, तर
हुन्छ, ल ठिक छ, ठिक छ, हुन्छ। अनि यो लक्ष्मी मावि भन्ने त तपाईँले थाहा छ होला, तपाईँ यहाँको शिक्षा अधिकृत पनि हो होइन?
थाहा छ
अहिले यो +2 त्यहाँ चलिरहेछ,
11 12 हजुर।
11-12 चलिरहेछ, अनि त्यसको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएछ?
होइन, उहाँहरूले निजी स्रोतबाटै सञ्चालन गर्ने गरी हामीबाट अनुमति लिनुभएको। हामीसँग दरबन्दी भनेको उहाँहरूलाई दिने गरेको दरबन्दी त हामीसँग थिएनन्, अनि नभएको हुनाले अब निजी स्रोतबाटै गर्छौँ हामी, निजी स्रोतबाटै हामीले चलाउँछौँ उहाँहरूले भन्नुभयो होइन।
हजुर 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 हजुर।
अनि हामीले निजी स्रोतबाटै सञ्चालन गर्ने गरी दियौँ। अब हामीले दिने त दिने रहेको थियौँ, सङ्घीय अनुदान पर एउटा सङ्घीय
अब त्यहाँ कहिलेसम्ममा दरबन्दी उपलब्ध गराउनु हुन्छ होला?
अब दरबन्दी एज it is यही अवस्थामा त दरबन्दी अब हामीले यहाँ भएका दरबन्दी दिने त अवस्था छैन।
कहिलेसम्ममा त्यहाँ
अब माथिबाट सङ्घीय नेपाल सरकारले, सङ्घीय सरकारले चाहिँ हामीलाई दरबन्दी आवश्यकता छ होइन, त्यो आवश्यकता हामीले छ। अब उहाँहरूले दिएका खण्डमा त हामी दिइहाल्छौँ, हाम्रा लागि सबै स्कुल बराबरी हो, त्यसमा कुनै छैन।
यो राष्ट्रपति रनिङ सिल कार्यक्रम पनि सम्पन्न गरिसक्नुभयो। सबैभन्दा बढी स्वर्ण पदक जित्ने विद्यालयको नाम के होला?
अथवा भानु माध्यमिक विद्यालय र लक्ष्मीमावि खुँडी फर्स्ट सेकेन्ड उनीहरू नै हुन्।
हजुर हजुर। अनि त्यस बापत यो पुरस्कारको चाहिँ व्यवस्था के गरेछ विद्यार्थीलाई?
विद्यार्थीलाई त मेडल प्रमाणपत्र हो, अनि खाजा अब खाना हो विद्यालयले नै गर्ने हो। हामीले चाहिँ लक्ष्मीमावि खुँडीले नै गरेको यसपटक राष्ट्रपति रनिङ सिल। अनि त्यसमा हामीले पालिकाले 2 लाख रुपियाँ चाहिँ अनुदान दिएका थियौँ त्यो कार्यक्रम।
अनि यो साँगुरीगढी गाउँपालिकाले जिल्लामा जित्ने, प्रदेशमा जित्ने अनि यो राष्ट्रिय स्तरमै राष्ट्रिय खेलाडी बनाउने कतिको त्यो सम्भावना छ?
अब जिल्ला स्तरमा को प्रतिस्पर्धामा हाम्रो राम्रै उपस्थिति हुन्छ साँगुरीगढीबाट। पदक पनि अब हामी पोहोर तेस्रो चौथो भएको थियौँ है, त्यहाँ चौथो भएको थियौँ।
हजुर हजुर
अब प्रदेश लेभलमा खेल्न जाने खेलाडीहरू पनि छन्। राष्ट्रिय लेभलमा चाहिँ गएको अब अहिले पछिल्लो समय चाहिँ भनौँ न, पछिल्लो समय हाम्रोबाट राष्ट्रिय लेभलमा खेलेको विद्यार्थीहरू छैनन् जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर। उदाहरण छ? हजुर हजुर।
अब त्यहाँ जानका लागि चाहिँ सर अब कस्तो हुन्छ भने हाम्रोमा लगानी अब छैन खेलकुदमा साह्रै।
प्रदेशमा?
विद्यालय जो विद्यार्थीले नै ल्याउने हो नि त राष्ट्रपति रनिङ सिल त, हाम्रो लगानी छैन।
हजुर हजुर
लगानी नभएपछि अब त प्रतिफल त्यति राम्रो प्रतिफल नहुनुको कारण, तर हाम्रोमा सम्भाव्य खेलाडीहरू छन्, सम्भावित खेलाडीहरू छन् जसलाई चाहिँ ग्रो हामीले गर्न सक्नु, पालिकाले ग्रो गर्न सक्नु भने चाहिँ उनीहरूले चाहिँ राष्ट्रिय लेभलको खेलहरू जित्न सक्ने पनि उनीहरूसँग क्षमता छ।
हजुर हजुर
क्षमता भएका खेलाडीहरू हामीसँग छन्।
हजुर। अनि यो आधारभूत तहको परीक्षा कहिलेदेखि छ यसपालिको? 2000।
यसपालिको हाम्रो आधारभूत तहको परीक्षा क्यालेन्डर अनुसार हाम्रो 4 गतेबाट हुनुपर्ने होइन, तर अब एसईको परीक्षा हाम्रो 7 गतेबाट छ।
हजुर हजुर
त्यो भएको हुनाले अब भोलिलाई बैठक बसाएर अनि भोलि निर्णय गर्ने भन्ने हाम्रो प्लानिङ थियो।
हजुर हजुर।
अब अध्यक्षज्यूको व्यस्तताका कारणले अब 2-3 दिनमा बिचमा फेरि बैठक बसेर हामी यो फिक्स गर्छौँ, यो डेट फिक्स गर्छौँ।
विद्यार्थी सङ्ख्या जम्मा कति छन् होला?
कक्षा 8मा
हजुर हजुर
लगभग 300 जना, 350 जना विद्यार्थी छ।
हजुर हजुर। अनि त्यसको व्यवस्थापनको लागि चाहिँ तपाईँहरूको भूमिका के हुन्छ?
त्यो 8को परीक्षा, कक्षा 8को परीक्षा कि हामीले नै सञ्चालन गर्ने हो, क्वेसन हामीले नै बनाउने हो, कपी हामीले नै दिने हो।
हजुर हजुर हजुर
उहाँहरूलाई विद्यालयलाई के केन्द्र अध्यक्षदेखि लिएर सबै थोक हामीले नै गरिदिने हो, ग्रेड सबै हामीले नै गरिदिने हो।
हजुर।
उहाँहरूले
त्यसको सिके उपलब्धि अहिले कतिको छ, कस्तो कस्तो छ?
अब यहाँ सरहरूलाई यो चाहिँ फेरि अब इन रियालिटी भन्नुपर्दा क्लास 8को परीक्षाको रिजल्ट जो हाम्रो छ, उपलब्धि छ, राम्रो छ होइन।
हजुर हजुर
तर त्यही विद्यार्थी अब एसईमा गएपछि चाहिँ हाम्रो नतिजा धेरै खस्केको छ।
हजुर हजुर
अनि यो चाहिँ अब एकदम शोचनीय विषय छ। यो मैले बेला बेला विभिन्न प्लेटफर्महरूमा, विभिन्न फोरमहरूमा पनि उठाउने गरेको प्रश्न छ। यो छ किन क्लास 8मा विद्यार्थीको रिजल्ट चाहिँ अब एकदम राम्रो हुन्छ अनि क्लास 10मा पुगेर एसईमा चाहिँ तिनै विद्यार्थीहरूको रिजल्ट चाहिँ किन राम्रो हुँदैन?
हजुर।
यी चाहिँ एकदम यो एउटा चुनौतीको विषय छ। यसलाई समाधान
सेन्टरहरू कतिवटा टोक्नु भएको छ?
हाम्रो सेन्टर नै विद्यालय नै सेन्टर छ, विद्यालय नै सेन्टर छ।
विद्यालय नै हो।
हामी एसईको
अनि अब तपाईँहरू प्रत्येक विद्यालयमा पुग्नुपर्ने हुन्छ, त्यो सम्भावना छ?
पुग्छौँ हजुर। हामी क्लास 8को एक्जाममा त प्रत्येक विद्यालयमा हामी पुग्छौँ। 14वटा विद्यालय छन् हाम्रोमा सञ्चालन भएका, 14 2 16वटा, दुईवटा निजी विद्यालयहरू छन् बोर्डिङहरू, अनि हाम्रो 14वटा विद्यालयहरू गरेर जम्मा 16वटा विद्यालय छन्।
अनि हजुर हजुर
ती विद्यालयहरूमा हामी अब भ्याएसम्म नजिक नजिकको विद्यालय त 2-3 चोटि पनि पुगिन्छ, नभए अलिक टाढा टाढाको विद्यालयमा एकचोटि चाहिँ हामी पुग्छौँ।
हजुर हजुर।
अनि कपी बिचमा उहाँहरूले हात्ती कपीहरू बिचमा यहीँ कलेक्सन हुन्छन् तालिकामा, यहीँ कपी काटिन्छ, यहीँ क्वेसन बनाइन्छ।
8 क्लासमा टप हुने विद्यार्थीलाई पुरस्कारको व्यवस्था छ?
छ सर, छ। हामीले कार्यक्रम नै त्यस्तै त छैन, कार्यक्रम राखेका छौँ।
कति छ?
के अरे जो 5-7 जना विद्यार्थी, 5-7 जना जो शिक्षक, विषयगत शिक्षक र विद्यार्थीहरूलाई चाहिँ 8का पनि एसईका पनि उत्कृष्ट विद्यार्थी, उत्कृष्ट शिक्षक सम्मान हामी गर्छौँ।
हजुर हजुर हजुर
कार्यक्रम राखेरै गर्छौँ सानातिनो।
हजुर हजुर। यसपालि यो शिक्षा क्षेत्रमा चाहिँ जे होस् बजेट चाहिँ कति गएको छ होला?
शिक्षा क्षेत्रमा हाम्रोमा राम्रै लगानी छ सर। शिक्षा क्षेत्रमा हाम्रो लगभग 1.5-2 करोड चाहिँ, 1.5 करोड जस्तो, 1.5-2 करोड जस्तो पैसा छ हाम्रो दिवा खाजा होइन। अझै फेरि यता तलब थपेको तलबको पनि हिसाब गर्ने हो भने त लगभग 2-2.5-3 करोड जस्तो पुग्छ। विद्यालय यता विद्यालय कर्मचारी, बाल विकास सरकारहरूलाई चाहिँ हामीले सङ्घीय सशर्त अनुदान सङ्घीय सरकारसँग चाहिँ हामीले यो गरेर।